ख्वाब बैठ इन अर्श में धनिए दिखाया तुमको, श्री महामत कहे मोमिनो पहचान लीजो दिल मो, पहचान लीजो दिल मो। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर परमधामका साथी संगी सुंदर साथजी, आफ्नो चैतन्यमयी सच्चिदानन्द स्वरूप दिव्य घर परमधामको वर्णन गर्दा हृदयलाई आफ्नो घर परमधाममा स्थिर गर्दा असीमित आनन्दको अनुभूति भइरहेको छ। निजानन्द धाम नजरपुरको पावन प्राङ्गणमा बसेर हामी सबैजना परमधामकै चितवने चिन्तन गरिरहेका छौँ। आज परिक्रमा ग्रन्थ अन्तर्गत 29औं प्रकरणमा प्रवेश गरिरहेका छौँ। पशुपङ्खियों की असवारी, अर्थात् त्यो हाम्रो यो घरमा परमधामको बीचमा चैतन्यमयी सच्चिदानन्द स्वरूप अनेक पशुपक्षी प्राणीहरू तिनीहरूमाथि सवारी गरेर आरोहण भएर धामधनी राज्य महाराज र हामी ब्रह्मात्मा सुन्दर साजीहरू अनेक स्थानमा विचरण गर्दछौँ, परिभ्रमण गर्दछौँ, त्यसको आनन्द लिन्छौँ, त्यसको वर्णन हुँदैछ। आउनुहोस् अब सुरु गरौँ 10 चौपाईसम्म।
असवारी पशु पंखियन पर।
असवारी पशु पंखियन पर, बोलो श्री अखण्ड परमधामको। असवारी भनेको सवारी गर्नु, आरोहण हुनु। पशु पंखियन पर, परमधामको ती आनन्दमयी पशुपक्षीहरूमा जब धामधनी आरोहित भएर त्यसमा चढेर सवारी भएर विचरण गर्नुहुन्छ।
धनी करत है जब।
धनी करत है जब, जब धामधनी पशुपक्षीहरूमा सवारी भएर अलग अलग स्थानमा जब जानुहुन्छ, जाने इच्छा राख्नुहुन्छ,
जो जहाँ बसत है।
जो जहाँ बसत है, धामधनीले इच्छा गर्ने बित्तिकै जुन जुन पशुपक्षी प्राणीहरू जहाँ जहाँ आफ्नो आफ्नो वासस्थानमा जहाँ जहाँ बसेका छन्,
सो आए मिलत है सब।
सो आए मिलत है सब, ती सबै पशुपक्षीहरू आएर राज्यकै चरणमा आएर विश्राम गर्दछन्, तुरुन्तै आइपुग्छन् सवारीको लागि तयार भएर।
असवारी को रोहन को।
असवारीको रुहनको, यसै गरी जब ब्रह्मात्माहरूको इच्छा हुन्छ असवारी गरेर सवारी गरेर अलग अलग स्थानमा जानको लागि,
जिन पर हुआ दिल।
जिन पर हुआ दिल, जुन जुन पशुपक्षीहरूको सवारी गर्न दिलमा इच्छा उत्पन्न हुन्छ त्यो बेलामा पनि सबै हाजिर हुन्छन्।
तिन आगु ही जानिया।
तिन आगु ही जानिया, ती सबै पशुपक्षीहरूले ब्रह्मात्माहरूले सोच्ने बित्तिकै, मनमा लिने बित्तिकै अगाडि नै बुझ्दछन् र आएर हाजिर हुन्छन्।
सो आए खडे सब मिल।
सो आए खडे सब मिल, ती सबै पशुपक्षीहरू आए खडे सबैजना आएर खडा हुन्छन्, मिलेर सामूहिक रूपमा ब्रह्मात्माहरूको सामनेमा आएर तयार भएर बस्छन्।
केसरी बाघ चिते हाथी।
केसरी बाघ चिते हाथी, ती वन उपवनमा रहने अनेक प्रकारका केसरी सिंहहरू, बाघ, चितुवा, हाथीहरू जति पनि पशुहरू छन्,
और जाते कई अनेक।
और जाते कै अनेक, त्यसै गरी अनेकौं पशु पक्षीहरूका जातिहरू छन्।
कहाँ जिन बने अङ्ग उत्तम।
कह्या जिन बने अङ्ग उत्तम, जिन भनेको त्यो हौदा, काठी पनि भनिन्छ, जसमा बसेर जानको लागि आरामदायी हुन्छ। घोडाहरूमा त्यसै गरी जस्तो प्रकारको बनेको हुन्छ त्यो आरामदायी हौदा पनि भनिन्छ, काठी पनि भनिन्छ त्यसलाई। त्यो बन्ने अङ्ग उत्तम, अङ्ग जस्तै लाग्ने खालको, जस्तो त्यो शरीर छ त्यो पशुपक्षीको त्यस शरीरकै भाग, त्यसकै स्वरूप, त्यसकै अङ्गको रूपमा हौदा काठी बनेको छ, कुनै अलग नै लाग्दैन।
सो कहाँ लो कहूँ विवेक।
सो कहाँ लो कहूँ विवेक, त्यसको विवेकपूर्ण वर्णन कसरी गरौँ?
कै विध असवारी होत है।
कै विध असवारी होत है। यस्तो प्रकारले सुन्दर साजी कैयौँ प्रकारको सवारी लिएर धामधनी राज्य महाराज अनि ब्रह्मात्माहरू आरोहण गर्नुहुन्छ, विचरण गर्नुहुन्छ।
बुजरक जो जानवर।
बुज्रक जो जानवर, जो सर्वश्रेष्ठ जानवरहरू छन् तिनीहरूमा सवारी भएर अलग अलग स्थानमा गइन्छ।
जिन जुगत क्यों कहे सको।
जिन जुगत क्यों के सकौँ, त्यो जिन अर्थात् त्यो जुन काठी छ, हौदा बनेको छ, त्यसको युक्तिपूर्वक तयार भएको, त्यसको वर्णन कसरी गरौँ?
जो अरस बने न पर।
जो असल बनैन पर, त्यो हौदा काठी कस्तो लाग्छ? असल लाग्दछ, वास्तविक अङ्ग जस्तै शरीरमै अङ्गमै मिलेको अङ्गको एउटा भाग जस्तो लाग्दछ, पछाडि थपेर बनाएको जस्तो लाग्दैन।
घोड़े पर रखत है।
घोडे पर राखत हैं, त्यहाँका ती चैतन्यमय घोडाहरू, उनीहरूको पनि पखेटा छन्, पखेटा सहितका घोडाहरू छन् आसमानमा उड्नको लागि।
आकाश में उड़त।
आकाशमै उडत, ती पखेटा सहितका घोडाहरू आसमानमा उडान भर्दछन्।
कमी करे न कूदते।
कमी करे न कुदते, दौडिँदाखेरि या उड्दाखेरि उनीहरूले अलिकति पनि कमी राख्दैनन्, पुरै शक्ति प्रेम सबै भरपूर भएर दौडिन्छन्, उड्दछन् आसमानमा।
सुख असवारी के अनंत।
सुख असवारी के अत्यन्त, अत्यन्तै सुख छ सवारी गर्दा। यस्तो प्रकारले घोडामा पशुपक्षीहरूको सहितै त्यो घोडामा सवारी भएर आसमानमा उड्दाखेरिको आनन्द असीमित लाग्दछ।
कै विध खेल रुहन के।
कै विध खेल रुहन के, यस्ता प्रकारले ब्रह्मात्माहरू अनेक प्रकारका क्रीडा गर्नुहुन्छ पशुपक्षीहरूको साथमा पनि।
मनवेगी जानवर।
मनवेगी जानवर, त्यही जानवरहरू कस्ता छन्? मनको वेगमा दौडेर आउने खालका, तीव्र गतिमा दौडिने, उड्ने त्यस्ता प्रकारका विशेषता भएका जानवरहरू छन्।
तिन पर असवारी करके।
तिन पर असवारी करके, ती पशुपक्षीहरूको उपरमा सवारी गरेर अगाडि विचरण गर्नुहुन्छ परमधामको भूमिमा।
चढ़त आसमान पर।
चढ्त आसमान पर, भूमिमा दौडिँदा त्यसै गरी र आसमानमा पनि उड्दाखेरि त्यस्तै प्रकारको आनन्दमय लीलाहरू हुन्छन्।
शोभा लेत वन में रुहे।
शोभाले त वनमे रुहे। सुन्दर साजी, यस्तो प्रकारले परमधामको त्यो दिव्य भूमि, त्यहाँको वन उपवनमा विचरण गर्दाखेरि ब्रह्मात्माहरू अत्यन्तै शोभायमान देखिनुहुन्छ।
असवार होत मिल कर।
असवार होत मिलकर, सबै ब्रह्मात्माहरू मिलेर ती पशुपक्षीहरूको सवारी गर्नुहुन्छ।
पशु पंखी दौड़े मन ज्यों।
पशुपक्षी दौडे मन ज्यौँ, ती पशुपक्षीहरू चाहिँ मन जस्तै तीव्र गतिमा दौडिन्छन्।
जित जिमि बन बिगर।
जित जिमी वन बिगर, विशेष रूपमा ती पशुपक्षीहरू कहाँ कहाँ दौडिन्छन्? जहाँ जमिन मात्रै छ, वन छैन, वन बिनाको जमिन दौडिनको लागि सजिलोको लागि त्यस्तो भूमिमा खुब तीव्र गतिमा मनवेगमा दौडिन्छन् पशुपक्षीहरू।
जब असवारी साहेब करे।
जब असवारी साहेब करे, जब धामधनी राज्य महाराज सवारी गर्नुहुन्छ, आरोहण गर्नुहुन्छ,
होवे गड़ी रुहे असवार।
होवे बडी रूह रुहे असवार। त्यति बेला बडी रूह श्यामा महारानी अनि रुहे ब्रह्मात्माहरू पनि सँगसँगै अन्य पशुपक्षीहरूको साथमा एक साथ यात्रा गर्नुहुन्छ।
पशु पंखी सब मिले,
पशुपक्षी सबै मिले, ती सबै पशुपक्षीहरू पनि मिलेर सामूहिक रूपमा आउँछन् धामधनीको पासमा।
हर जात फौजे न पार।
हर जाते फौजे न पार, ती पशुपक्षीहरू हरेक प्रकारका छन्। तिनीहरूको फौजका फौज, समूहका समूह जम्मा भएर आउँछन्, उनीहरूको कुनै पारावार नै छैन।
कोही जाते पशु वन में,
कै जाते पशुअन में, पशुहरूमा पनि अनेक प्रकारका जातिले युक्त छन्।
हर जाते गिनती अपार।
हर जाते गिनती अपार, प्रत्येक जाति कति प्रकारका छन् भन्ने कुनै हिसाब हुन सक्दैन, पारावार नै छैन।
यो जाते जानवर में,
यो जाते जानवरमे, यस्तै प्रकारले जानवर या पंक्षीहरू कति प्रकारका पंक्षीहरू छन् भन्ने पनि कुनै हिसाब गर्न सकिँदैन।
हर जाते नहीं सुमार।
हर जाते नै सुमार, ती प्रत्येक जातिहरूको हिसाब गर्न सकिँदैन, असीमित छन्, बेहिसाब छन्।
पशु पंखी जो वन में,
पशुपक्षी जो वनमे, ती वनमा उपवनमा रहने जति पनि प्रकारका पशुपक्षीहरू छन्,
सब आवे करने दीदार।
सब आवे करने दीदार, सबै पशुपक्षीहरू धामधनीको दर्शनको लागि दौडेर आइपुग्छन्।
राजा श्यामाजी रुहे,
राज श्यामाजी रुहे, श्री राज श्यामाजी अनि ब्रह्मात्माहरू समय समयमा ती पशुपक्षीहरूमा सवार भएर अनि परिभ्रमण गर्न जानुहुन्छ।
जब कबहु होवे असवार।
जब कबु होवे असवार, जब कहिलेकाहीँ ती पशुपक्षीमा सवार भएर जाने इच्छा गर्नुहुन्छ राजी महाराज, सारा ती पशुपक्षीहरू दौडेर धामधनीको चरणमा हाजिर हुन्छन्। जब कबु होवे असवार, पशु पंखी जो वन में, सब आवे करने दीदार। श्री राज श्यामाजी रुहे, जब कबो होवे असवार, जब कबो होवे असवार। बोलो श्री सच्चिदानंद परब्रह्म की। प्रणाम सुंदर साजी, प्रणाम।